दर्शक महानुभाव नमस्कार। जाजरकोट भूकम्प अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। जाजरकोटको पछिल्लो अवस्था के छ र सरकारले कसरी काम गरिराखेको छ र अन्य सङ्घ संस्थाहरूको सहयोग कसरी आइरहेको छ लगायतका विषयमा आज हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। जाजरकोट केन्द्रबिन्दु भएर फेरि भूकम्प गएको छ। जाजरकोटको बारेकोट गाउँपालिका 1 रामीडाँडा केन्द्रबिन्दु भएर आज बिहान दुई पटक भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। केन्द्रका अनुसार आज बिहान 1:22 जाँदा 4 म्याग्निच्युड र बिहान 4:53 बजे 3.8 म्याग्निच्युडको भूकम्प गएको हो। शुक्रबार राति 11:47 बजे रामीडाँडा केन्द्रबिन्दु बनाएर 6.4 म्याग्निच्युडको भूकम्प गए यता सोही स्थानमा केन्द्रबिन्दु बनाई आधा दर्जन बढी पराकम्पनहरू गइरहेका छन्। भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार सोही राति 12:08 बजे 4.5 म्याग्निच्युडको, 12:29 बजे 4.2 म्याग्निच्युडको, 12:35 बजे 4.3 म्याग्निच्युडको, शनिबार बिहान 4:16 बजे 4.6 म्याग्निच्युडको, शनिबार दिउँसो 3:40 बजे 4.2 म्याग्निच्युडको, आइतबार बिहान 1:22 बजे 4 म्याग्निच्युडको र आज बिहानै 4:53 बजे 3.8 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जानकारी दिएको छ। शुक्रबार गएको भूकम्प र त्यसपछिका पराकम्पबारे अध्ययन तथा अनुसन्धान गर्न भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका वरिष्ठ भूकम्पविद लोकविजय अधिकारी सहितको टोली जाजरकोट पुगेको छ। टोलीले भूकम्पका बारेमा समग्र अध्ययन तथा अनुसन्धान गर्नेछ। भूकम्पको अपडेट आउने क्रममा अर्को दुखद समाचार पनि हामीलाई प्राप्त भएको छ। डोटीमा जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। आइतबार राति 2:30 बजेको समयमा शिखर नगरपालिका 6 को अड्युलमा केआइसिम राजमार्गमा धनगढीबाट बाजुरातर्फ जाँदै गरेको ग 2 6 2776 नम्बरको बोलेरो जीप दुर्घटनामा परेको हो। दुर्घटनामा 4 जनाको घटनास्थलमै मृत्यु भएको सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जनाएको छ। मृत्यु हुनेमा बाजुराको हिमाली गाउँपालिका 5 बस्ने 22 वर्षीय राधिका मलाल, 32 वर्षीय धनशोभा बुढा, उनका 6 वर्षीय छोरा कविन्द्र बुढा र सोही ठाउँ बस्ने विमला मलालकी 8 महिनाकी छोरी प्रार्थना रहेका छन्। घाइते हुनेमा हिमाली गाउँपालिका 5 बस्ने 30 वर्षीय प्रकाश बुढा थापा, सोही ठाउँका 23 वर्षीय खोमबहादुर मलाल, 24 वर्षीय दानबहादुर बुढा र 21 वर्षीय विमला मलाल र 21 वर्षकै राजबहादुर मलाल रहेको प्रहरीले जनाएको छ। उनीहरूमध्ये विमलाको अवस्था गम्भीर रहेको छ। घाइतेहरूको शैलेश्वरी अस्पताल डोटीमा उपचार भइरहेको छ भने चालक गौमिल गाउँपालिका 4 काँडाकोटका 29 वर्षीय महेश बुढालाई प्रहरीले नियन्त्रणमा लिएको छ। 81 अनियन्त्रित भएर सडकबाट करिब 60 मिटर तल खसेको जीप दुर्घटनाको कारण भने खुल्न सकेको छैन। भूकम्प प्रभावित क्षेत्र जाजरकोटमा लगातार पराकम्प गइरहेको छ। गत शुक्रबार राति 11:47 जाँदा 6.4 रेक्टर स्केलको भूकम्प गएपछि अहिलेसम्म 211 भन्दा धेरै पटक पराकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। केन्द्रका अनुसार यो अवधिमा 4 रेक्टर स्केल माथिका पराकम्प 6 पटकसम्म गएका छन्। अझै पराकम्प आउने सम्भावना रहेकाले सतर्क रहन प्रभावित क्षेत्रका नागरिकलाई केन्द्रले आग्रह गरेको छ। गत शुक्रबार राति जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गएको 6.4 रेक्टर स्केलको भूकम्पमा परेर अहिलेसम्म जाजरकोट र रुकुम पश्चिममा गरी 157 व्यक्तिको ज्यान गएको पुष्टि भएको छ। 200 जनाभन्दा धेरै घाइते भएका छन्। जाजरकोटमा शुक्रबार राति गएको भूकम्पको थप अध्ययन एवं अनुसन्धान गर्न भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरको टोली त्यहाँ पुगेको छ। केन्द्रका वरिष्ठ भूकम्पविद डाक्टर लोकविजय अधिकारी सहितको टोली अनुसन्धान गर्न शनिबार जाजरकोट पुगेको हो। उक्त टोलीले भूकम्पका बारेमा समग्र अध्ययन तथा अनुसन्धान गर्ने खानी तथा भूकम्प विभागका महानिर्देशक रामप्रसाद घिमिरेले जानकारी दिनुभयो। कति गहिराइबाट भूकम्प गएको छ, कुन दिशामा बढी क्षति पुगेको छ, भूकम्पले कस्ता घरमा क्षति पुगेको छ भन्ने बारे उक्त टोलीले अध्ययन गर्नेछ, उहाँले भन्नुभयो। केन्द्रका वरिष्ठ भूकम्पविद डाक्टर अधिकारीले जाजरकोट भूकम्प बझाङ भूकम्पको पराकम्प नभई नयाँ भूकम्प भएको जानकारी दिनुभयो। उहाँले पछिल्लो समय नेपालका पश्चिम क्षेत्र भएर भूकम्प गइरहेको उल्लेख समेत गर्नुभयो। शुक्रबार राति जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर भूकम्प गएपछि 4वटा पराकम्प गइसकेको छ। केन्द्रका अनुसार सोही स्थान केन्द्रबिन्दु भएर सोही राति 12:08 बजे 4.5, 12:29 बजे 4.2, 12:35 बजे 4.3 र शनिबार दिउँसो 3:40 बजे 4.2 रेक्टर स्केलको पराकम्प गएको छ। उक्त भूकम्पमा परेर हालसम्म जाजरकोट र रुकुम पश्चिममा 157 व्यक्तिको निधन भइसकेको छ भने 200 भन्दा बढी व्यक्ति घाइते भएका छन्। यसैबीच शुक्रबार राति गएको भूकम्पपछि मन्त्री परिषदको आकस्मिक बैठक सिंहदरबारमा सुरु भएको छ। भूकम्पबाट प्रभावितहरूको उद्धार, राहत र पुनर्स्थापनाका विषयमा छलफल गर्न बैठक बोलाइएको मन्त्री परिषद बैठक बसेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आइतबार प्रभावित क्षेत्र जाजरकोट र रुकुम पुगेर फर्किएपछि आइतबार बिहानै मन्त्री परिषद बैठक बोलाउनु भएको थियो। शनिबार उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको नेतृत्वमा बसेको बैठकले जाजरकोट र रुकुम पश्चिमको भूकम्प प्रभावित क्षेत्रमा खोज, उद्धार तथा उपचारका लागि जिल्ला विपद व्यवस्थापन कोषमा 5-5 करोड रुपियाँ पठाउने निर्णय गरेको थियो। भूकम्प प्रभावित क्षेत्रमा खोज, उद्धार तथा उपचार कार्यलाई पहिलो प्राथमिकता दिने भन्दै तत्कालको राहतका लागि स्वीकृत मापदण्ड बमोजिम खर्च गर्ने गरी जाजरकोट र रुकुम पश्चिमको जिल्ला विपद व्यवस्थापन कोषमा उक्त रकम राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट पठाउने निर्णय सरकारले गरेको हो। यसैबीच जाजरकोटका भूकम्प पीडितहरूलाई बासको समस्या भएको छ। पर्याप्त त्रिपाल समेत नभएकाले उनीहरू साँगुरो ठाउँमा पालै पालो सुतेर रात कटाएका छन्। नलागाड नगरपालिका 7 बगरकी 33 वर्षीय सरस्वती सुनवारले बाटो किनाराको एउटा घुम्ती पसल ढ्याब्लीभित्र 3-4 जना पालै पालो सुतेर रात कटाएको बताउनुभयो। भूकम्पले घर पुरै चर्किएको र ढुङ्गा माटो पनि खसेकाले घरभित्र गएर बस्न सक्ने अवस्था छैन। राति भूकम्प गएको थाहा पाइएन, ढुङ्गा खसेर टाउकोमा लागिसकेछ। भाउजू मनमाया सुनवार उठेर धामी आयो धामी आयो भन्दै कराउनु भयो। पछि यो भूकम्प आएको थाहा भयो, उहाँले भन्नुभयो। त्यसपछि घर बाहिर निस्किएको उहाँको परिवारको बास सडकमै छ। सबैजसो भूकम्प पीडितहरूले आफै ओतको व्यवस्था गरेर खुला स्थानमा रात कटाएका छन्। ठाउँ ठाउँमा आफैले प्लास्टिक, तन्ना, धोतीको ओत लाग्ने ठाउँ बनाएर मानिसहरू बसिरहेको देख्न सकिन्छ। बगर स्थित जस्ताले बनेको सडक किनारमा रहेको सानो घुम्ती पसलभित्र पनि 3-4 जना बसेको देखिएको छ। उनीहरूले आलो पालो गरेर सुतेको बताएका छन्। लुगा लिन पनि घर जान सक्ने अवस्था पनि छैन। सरस्वतीले भन्नुभयो, साँगुरो घुम्ती पसलमा ठाउँमा पालै पालो सुतेर रात काट्यौँ। नलागाड नगरपालिका 7 बगरकी 40 वर्षीय शिला नेपालीले 5 घर परिवार 3वटा पाल टाँगेर रात बिताएको बताउनुभयो। 5 घर परिवार 3वटा पाल मुनि बस्यौँ, एकातिर पुरुष अर्कोतिर महिला बस्यौँ। साँगुरो ठाउँमा खाना पकाउने, खाने, सुत्ने गरेर एक रात काटियो। शिलाका अनुसार शुक्रबार राति 77 वर्षको बाजे, 8 वर्षीय छोरी र 14 वर्षीय छोरासहित सुतिरहेका बेला एक्कासी जमिन हल्लियो। घरका सामान खसेर चोट पनि लाग्यो। छिमेकीहरू आएर उनीहरूलाई घरबाट बाहिर निकाल्न सहयोग गरे। आफूहरूको ज्यान जोगिए पनि उनको छिमेकमा एकै परिवारका 7 जनाको ज्यान गएको उहाँले बताउनुभयो। त्यसपछि उहाँको परिवार घरभित्र जान र घरमा पुरिएका सामान निकाल्न सक्ने अवस्थामा छैन। छिमेकीहरूसँग मिलेर सामानको जोहो गर्ने र खाना बाँडीचुँडी गरेर उनीहरू बसिरहेका छन्। 5 घर परिवार मिलेर 3वटा पाल टाँगेर खाना पकायौँ। एकातिर पुरुष अर्कातिर महिला बस्यौँ, शिलाले भन्नुभयो। फेरि भूकम्प जान्छ भन्छन्, त्यही भएर घर गएर सामान निकाल्न पाएका छैनौँ। इलाका प्रहरी कार्यालय दल्लीका इन्सपेक्टर एम चौधरीका अनुसार भूकम्पले नलगाड गाउँपालिकाको सबभन्दा धेरै मानवीय क्षति वडा नम्बर 1 मा छ। भूकम्प पीडितहरूको राहत तथा पुनर्स्थापनाको काम सुरु भएको उहाँले जानकारी दिनुभएको छ। बाटो खुलाउने र भग्नावशेष पन्छाउने काम जारी छ। स्थानीयलाई सघाउन सुरक्षाकर्मीको थप मद्दत टोली जाजरकोट आएको छ। मद्दतका लागि सशस्त्रको 5 नम्बर रिजर्भ गार्ड शमशेरजङको टोली नलगाडमा परिचालित छ। सो टोलीका इन्सपेक्टर दिकपाल तारिणीका अनुसार खोजी कार्य जारी रहेको छ। भूकम्पले साँगुरो ठाउँमा पालो पालो सुतेर रात कटाए भूकम्प पीडितले भन्ने शीर्षक हामीले अनलाइन खबरबाट लिएका हौँ। जाँदा जाँदै अन्तिममा हामी आज खेल समाचार पनि प्रस्तुत गर्न गइराखेका छौँ। यो भूकम्प अपडेटमा आज जोडिएको विषयवस्तु पनि छ। आइसिसी T20 विश्वकप क्रिकेटको एसिया छनौटको उपाधिका लागि आज नेपाल र ओमान खेल्दैछन्। खेल त्रिवी क्रिकेट मैदान किर्तिपुरमा बिहान 11 बजे सुरु हुनेछ। नेपालले युएई र ओमानले बहराइनलाई हराउँदै फाइनलमा पुगेका हुन्। समूह एमा रहेका दुवै टोली लिग चरणमा समेत भेटेका थिए। लिग चरणको खेलमा ओमानले नेपाललाई हराएको थियो। ओमानसँग 5 रनले पराजित भएको नेपाल समूह उपविजेता बनेर सेमिफाइनल पुगेको हो। सेमिफाइनलमा युएईलाई 8 विकेटले हराएर फाइनल प्रवेश गरेको नेपालले उपाधिका लागि पुनः ओमानसँग खेल्न लागेको हो। प्रतियोगिताको फाइनल प्रवेश गरेका नेपाल र ओमान दुवै टोली अर्को वर्ष वेस्ट इन्डिजमा हुने T20 विश्वकपमा छनौट भइसकेका छन्। यसैबीच क्यानले आज हुने खेलको टिकटको मूल्यको 50% भूकम्प पीडितहरूलाई सहयोग गर्ने बताएको छ। हवस् त दर्शक महानुभाव, यिनै अपडेट र भूकम्प अपडेटसँगै विविध सामग्रीहरू हामीले प्रस्तुत गर्यौँ। हामी पुनः अर्को अपडेट लिएर उपस्थित हुनेछौँ। तपाईँ हामीसँगै रहनुहोला।